अन्तत finally most awaited Nepali film रामायणको teaser release भएको छ। यस मुभीमा हामीले पल शाह, प्रियंका कार्की र पूजा शर्मा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यस मुभीलाई डिरेक्सन गरेका छन् सुदर्शन थापाले। मुभीको नाम रहेको छ रामायण अनि हिरो कसलाई लिएको छ? पल शाहलाई। अब टिजर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। मुभीको नाम हो रामायण अनि हिरो पल शाह। मलाई सुरुमा सुन्दा यस्तो लागिरहेको थियो, नाम अनुसारको हिरो अलि सुहाएन कि जस्तो लागिरहेको थियो, किनभने पल शाह भन्ने बित्तिकै सानो अनुहार अनि सानै जिउडाल, हेर्दा चक्लेटी हिरो जस्तो, हेर्दा उनी चक्लेटी हिरो जस्तो देखिन्छन् होइन, चक्लेटी हिरो नै हुन् र हत्तपत्त उनलाई एक्सन मुभीमा पत्याउन पनि गाह्रो नै हुन्छ। एक्सन मुभी भन्ने बित्तिकै बडी पनि त्यही अनुसारको नै चाहिन्छ। तर आज टिजर हेरिसकेपछि यस्तो लागिरहेको छ, जे होस् पल शाहले खत्रै गरेछन्। पल शाहको एक्टिङ पनि खुङ्खार देखिएको छ। जुन पल शाहको एक्सनमा बीजीएम बजिरहेको छ, बीजीएम पनि माइन्ड ब्लोइङ सुनिएको छ। टिजरमा एक्सन सिन यति खतरा देखाइएको छ, सायद नेपाली फिल्ममा अहिलेसम्म यस्तो एक्सन देखिएको छैन होला, त्यति खतरनाक सिनहरूलाई देखाइएको छ। पल शाहको क्यारेक्टरलाई हेरिरहँदाखेरि पल शाहको पक्कै पनि यहाँ दुईटा क्यारेक्टर हुनुपर्छ। पल शाहले नक्कली दारी र नक्कली कपाल लगाएको क्यारेक्टर भने बिल्कुलै पनि सुहाएको छैन, नसुहाएकोलाई नसुहाएको नै भन्नुपर्छ। तर पल शाह लास्टको समयमा जुन गाडीबाट निक्लिँदै गर्दाखेरिको चक्लेटी बोय टाइपको क्यारेक्टर छ, त्यहाँमाथि उनको फेसमा साइको साइको टाइपको रियाक्सन देखिरहेको छ, त्यो भने माइन्ड ब्लोइङ देख्न सकिन्छ। 1 मिनट 20 सेकेन्डको टिजरले पक्कै पनि दिमाग हल्लिएको छ, नपत्याउने खोलाले बगाउँछ भने जस्तो देखिएको छ। मुभीले पुरै साउथ मुभी टाइपको भाइब्स दिन्छ, भिलेनहरू पनि साउथ मुभी टाइपकै देखिन्छन्। अब यो मुभी कति खतरनाक हुनेछ भन्ने कुरा त 1 मिनट 20 सेकेन्डको टिजरले देखाइसकेको छ। मुभी यही भाद्र 7 गतेबाट रिलिज हुँदैछ। अनि के तपाईँहरूले यो टिजर हेरिसक्नुभयो? यदि हेरिसक्नुभयो भने तपाईँहरूलाई टिजर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।